पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 4 को वार्ड अफिसमा आइपुगेका छौँ र आज हामीले विशेष गरेर यहाँका वार्ड चेयरम्यान विनोद कुमार श्रीवास्तवजीसँग यहाँका विकासको अवस्था बारेमा 81-82मा जुन तरिकाले विकास गरियो र त्यो विकासको अवस्था कसरी रह्यो र के के कुरामा विकास गरियो, यसै सेरोफेरोमा आधारित रहेर कुराकानी हामी गर्नेछौँ। स्वागत छ अध्यक्षजी।
ल, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले शिक्षा नै विकासको मेरुदण्ड मानिन्छ र यदि मानिस शिक्षित भएको खण्डमा उसले चाहिँ सजिलै जीवनयापन गर्दछ। त्यसकारणले हामी शिक्षाबाट सुरुवात गरिरहँदाखेरि तपाईँको वडामा कतिवटा मदरसा, कतिवटा सामुदायिक विद्यालय छन्?
हाम्रो वडामा 3टा सामुदायिक विद्यालय र 3टा मदरसा छ।
अब यो 3टा मदरसा र 3टा सामुदायिक विद्यालयले विकास प्रक्रियाबाट अगाडि बढाइरहँदाखेरि कसलाई चाहिँ बढी विकासमा जोड दिनुभयो तपाईँको यो 81-82 को कार्यकालमा?
हाम्रो 3टा मदरसा र 3टा सामुदायिक विद्यालय जुन छ, हाम्रो बजेट अनुसार सबैमा जान्छ। केही न जिनीहरू उहाँको समितिको, उहाँको प्रिन्सिपलको आवश्यकता छ, त्यो उहाँ भन्छन्। हाम्रो वडा कार्यालय जे हुन सक्छ वडा कार्यालय सम्पूर्ण 3टा मदरसा र 3टा विद्यालयमा हामी योजना राख्छन्, त्यो विकासको लागि अगाडि बढाउँछौँ।
हजुर, अब सुरुमा हामी मदरसातिर जाउँ। मदरसामा तपाईँले 81-82मा के के काम गर्नुभयो?
हाम्रो एउटा मनौरी मदरसामा एउटा त्यो बनाउने अधुरो बिल्डिङ थियो, त्यसमा हामी सहयोग गरेको थियो, वडाबाट पनि नगरपालिकाबाट पनि भएको थियो। त्यो काम अहिले पनि अधुरो छ, त्यसमा पूर्ण गर्ने हामी प्रयासमा छौँ। हाम्रो यहाँ हमारी मदरसामा हाम्रो टेबल कुर्सीको अरू ब्रेन्चको समस्या थियो, त्यसमा हामी व्यवस्थापन गरेछौँ। अर्को शिवलवा मदरसामा छ एउटा त्यो ह्यान्ड पाइपको अरू अरू के समस्या छ, त्यो पनि गराएको छन्। 3टा मदरसामा हामी जोडेछौँ।
हजुर, अब सामुदायिक विद्यालयतिर लाग्दाखेरि सामुदायिक विद्यालय 3वटा छन् र त्यो 3टा सामुदायिक विद्यालयमा के के काम गर्नुभयो?
हाम्रो सामुदायिक विद्यालयमा एउटा त हाम्रो राम जानकी मनौरामा हामी 2 लाख रुपियाँ दिएर रङरोगन सबै गरायो विद्यालयको, अरू कार्यालय व्यवस्थापन पनि गरायो। मनौरी विद्यालय, मायादेवी मनौरी विद्यालयमा एउटा उहाँको प्रस्ताव थियो सरस्वती मन्दिरको लागि, उहाँ हामी अगाडि बढाइदिएछन् काम। फेरि यो सालमा पनि बजेट छ त्यहाँ, 81-82मा पनि बजेट राखेको छु त्यो मन्दिरको लागि। हमारी विद्यालयमा पर सालमा व्यवस्थापनको लागि राखेको थियो बजेट। यो सालमा हमारी विद्यालयले कम्प्युटर ल्यापटप मागिरहेछ, त्यसको बजेटमा राखेको छु।
हजुर, अब यसरी यहाँले शिक्षालाई जोड दिइरहँदाखेरि स्वास्थ्यतिर पनि जाउँ। स्वास्थ्यमा तपाईँले के काम गर्नुभयो 2081-82 को बजेटमा?
सबभन्दा त म स्वास्थ्यको सम्पूर्ण जति हाम्रो कर्मचारी छन् उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो स्वास्थ्यमा कर्मचारी जुन छन् तीनजना एकदम बराबर ड्युटी गरिरहेछन्। हाम्रो जनताको केही अहिलेसम्म गुनासो आएको छैन। त्यो हाम्रो जुन औषधि दवाई औषधि छ सबै प्रक्रियामा पुगाइरहेछन्। अरू स्वास्थ्यको लागि हामी इन्डिया एम्बेसीसँगै आयो काठमाडौँ, हामी मेरो साथीसँगै लिएर गएको थियो। एउटामा स्वास्थ्यको लागि एम्बुलेन्स माग गरेको छु आफ्नो वडाको लागि। त्यो अब 2-3 महिनामा मेरो विश्वास छ कि 2-3 महिनामा हामी मेरो वडा कार्यालय, स्वास्थ्य कार्यालय एम्बुलेन्स पाउन सक्छ।
हजुर, अब अलिकति हामी बाटोघाटो निर्माणतिर लागौँ र त्यो बाटोघाटो निर्माणको क्रममा यहाँले चाहिँ कुनै त्यस्ता समस्या भोग्नुभयो, जसरी मधेसमा थोरै एक बित्ता पनि कसैको जग्गा च्याप्न खोज्यो भने लडाइँ झगडा होइन, लौरो नै निकाल्ने, भाटा नै निकाल्ने, त्यस्तो अवस्थामा बाटोघाटो निर्माणको क्रममा त्यस्ता कठिनाइहरूको सिर्जना भोग्नु पर्यो अथवा परेन?
त्यस्तो त धेरै चुनौती आएको थियो हाम्रोसँग, किनकि हाम्रो जति पहिलाको बाटो थियो सबै फर्किलो गराउने थियो। हामी लगभग लगभग 90% त्यस विषयमा कामयाब पनि भएछन्। त्यस्तो झगडाको समस्या आएको छैन, किनकि हामी जनताको चित्त बुझाएर जाने, समस्या बुझाएर सम्झाएर त्यो बाटो उनी लागि बनाउने हो, त्यो समस्या नआओ त्यस्तो त्यो सम्झाएर बुझाएर हामी बाटो फर्किलो पनि गरेछन्। किनकि हाम्रो वडा ठुलो छ, हाम्रो वडामा धेरै बाटो छ, तर हामी सबै गाउँलाई सबै ठाउँलाई जोडेको कि कमसेकम 1 करोड रुपियाँ बजेटमा त एउटा बाटो पनि 400 मिटर बन्दैन पिच, तर ग्रेभल कहीँ कहीँ सानोतिनो ढलान सबै ठाउँमा काम हामी गरेछौँ।
हजुर। सुरुमा अमारी गाउँबाटै सुरु गरौँ। अमारी गाउँमा 81-82मा के काम भएको छ?
अमारी गाउँमा 81-82मा पहिला हामी एउटा त हाम्रो अमारीको एउटा बिचको बाटो थियो, त्यसमा बाटोमा सबै नलका पानी दुनियाँदारी गिराउँदै थियो, त्यो पुरा हिलो हिलो बनेको थियो। त्यसमा हामी ठाउँ थिएन, फर्किलो भएन, त्यो बिचमा एउटा नाली निकास गर्यो। निकास गरेपछि 5 लाख रुपियाँ पहिलोको बजेट थियो। नाली निकास गरेपछि त्यो नाली त भयो, तर फेरि आउने जाने धेरै अप्ठ्यारो भयो। फेरि हामी आउने 81-82 को बजेटमा राखेपछि साउन महिनामा हजुरको आफ्नो रिक्सबाट त्यो ढलान गराएर त्यो काम सम्पन्न गराएको छु।
हजुर। अब सिबलवा गाउँमा जाउँ। सिबलवा गाउँमा के काम गर्नुभयो 81-82मा?
सिबलवा गाउँमा पहिले हाम्रो ढलान सलान सबै भएको थियो, ग्रेभल सबै भएको थियो, बाटोघाटो। अब उहाँको त्यो नालाको माग थियो, नाला सरसफाइको लागि त्यो काम भएछ। एउटा मठ मन्दिर उहाँको सिबलवा गाउँमा मन्दिर थियो, दुर्गा मन्दिर, त्यसमा काम भएछ। त्यही हो।
अब मनौरातिर जाउँ। मनौरा गाउँमा के काम गर्नुभयो?
मनौरा गाउँमा हाम्रो पहिला हाम्रो गाउँभित्र जुन बाटो थियो, हाम्रो बजेट आएको थियो, तर गाउँवाले रास्ता फर्किलो गरेन। त्यो बजेट त 74 लगभग 77 उसमा बजेट आएको थियो, तर अरू हाम्रो मनौरादेखि मोफर जाने बाटो थियो, पर साल त्यसै बाटोमा केही न केही राजनीतिक व्यक्तिहरू त्यो उसमा फोटो सोटो हालेर बैठौनी गराएर त्यो राखेको थियो। त्यो बाटो हामी ग्रेभल गराएर सबै राम्रो गरिदिएछन्। अब मेन मनौरा गाउँको एउटा बाहिरको बाटो थियो, त्यो पनि ग्रेभल गराइदिएछन्। मनौरा गाउँमा मन्दिर एउटा दुईवटा थियो, सरसफाइ र डेन्टिङ पेन्टिङ गराइदिएछन्। मनौरा गाउँको नाला पनि साफ गराएर पानीको डम्पिङ साइट बनाइदिएछन्। त्यही हो, मनौराको एउटा मेन बाटोको समस्या छ, तर अब उहाँले फर्किलो गर्दैनन्। अब आउने दिनमा हाम्रो सांसदजीलाई म भनेको छु, 25 लाख सायद बजेट राख्नु भएछ, अब फेरि सहजीकरणमा गर्छु, गर्ने दिन्छन् भने फेरि आउने बजेटमा हामी त्यो मेन बाटो गाउँभित्रवाला प्रयास गर्छौँ गर्नुको लागि।
हजुर। अलिकति मलाई यो मलखादको समस्या बारेमा अलिकति जिज्ञासा लाग्यो। वास्तवमा किसानले मलखाद नपाइरहेको अवस्थामा यहाँले स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारलाई कसरी पहल गरिरहनु भयो, जबकि अहिले चाहिँ यहाँका सङ्घीय सांसद एमालेकै हुनुहुन्छ भने प्रदेशमा एमालेको सरकार छ, केन्द्रमा पनि एमालेको सरकार छ, स्वयं तपाईँ पनि नेकपा एमालेबाटै चुनाव जित्नु भएको छ। यस्तो अवस्थामा मलखादको समस्या समाधानको लागि कसरी तपाईँ अगाडि बढिरहनु भएको छ?
मल खादको सर समस्या हाम्रो धेरै छ, किनकि हाम्रो अब 6-7 वटा संस्था छ। अब एउटा संस्थामा 20 बोरा 25 बोरा खाद दिन्छन्, अब माग छ 2000 बोराको, त्यो समस्या त समाधान हुन्न। त्यो मल खाद हामी सांसदजीलाई पनि भनेको छु कि हाम्रो यहाँ खेतीयोग्य जमिन सबै हो, यहाँ मल खाद थप चाहियो। मेयर साहबलाई हामीहरू मिटिङमा पटक पटक भनिरहेछन् कि सिडिओ साहबलाई भन्नुहोस् यहाँको थप मल खादको बढाउनु पर्यो। अब हामी प्रयास त गरिरहेछन्, तर मल खादको धेरै समस्या छ हाम्रो यताको जनताको। कुनै लगभग 25% हामी पुगाउन सकेन मल खाद आफ्नो किसानहरूको खेतीयोग्य जमिनमा, 75% हामी पारिएबाट लाउने बाध्यता छ।
हजुर। तर विभिन्न ठाउँमा हेर्दाखेरि यो जो सहकारीहरू छ, त्यो सहकारीको अध्यक्षहरू सदस्यहरूले आफ्नो आफ्नो मान्छे खोजेर चाहिँ मलखाद बाँड्ने एउटा चाहिँ प्रचलनै देखिएको छ।
के यहाँको वडाका जो सहकारीका पदाधिकारीहरू छन् तिनले पनि त्यस्तै बदमासी कार्य गरेका छन् अथवा सबै जनतालाई समान रूपमा वितरण गरेका छन्?
अब सबैलाई भन्न त मिल्दैन कि त्यस्तो गरिरहेछन्, केही केही होलान्। अब त्यो नगरपालिका वडा कार्यालयमा थुप्रै संस्था छ, तर हाम्रो वडामा लगभग लगभग ठिकै छन् कि आफ्नो जति जसको लाइनमा लगाउने, जति जसको भाग भण्डामा आउँछ, जुन लाइनमा लाग्छ त्यसलाई दिने, चाहे 20 बोरा हो चाहे 30 बोरा हो, त्यही सिस्टम छ।
हजुर। अब यदि कुनै जनताले तपाईँका यहीँका भोटरले, किसानले यदि तपाईँ कहाँ उजुरी गर्न आयो, ल सहकारीले बदमासी गर्यो, आफ्नो नातावाद कृपावादलाई प्रश्रय दिन थाले, आफ्नो मान्छेलाई यसरी चाहिँ मल वितरण गर्न थाल्यो भने, उजुरी दिन आयो भने तपाईँ के ती सहकारीलाई कारवाही गर्न सक्नुहुन्छ?
मेरो के छ भन्दा हाम्रो वडाको मान्छे सबै वडाको मान्छे हो, तर कोही नातेदार कृपावादवाला खाद दिन्छ भने उसको सिग्नेचर त उसको गराउन मिल्दैन, वडाको मान्छे हुनुहुन्छ। त्यस्तो भएपछि फर्जी फेसन नाम लेखेर लाएर सिग्नेचर गराएर यहाँ प्रमाणित गराउँछन् भने तुरन्त उजुरी हाल्नु, त्यो संस्थालाई म कारवाही गर्छु।
अब अलिकति हामी यो गरिब आवास कार्यक्रमतिर जाउँ। गरिब आवास कार्यक्रम अन्तर्गत तपाईँको वडामा 81-82 मा कुनै दलितका अथवा गरिबका घर बने वा बनेनन्?
हामी अब 74देखि हाम्रो दोस्रो कार्यकाल हो। 74देखि प्रत्येक साल 4वटा 5वटा 7वटा गरिब आवासको हामी कार्यक्रम सङ्घीयबाट आउँदै थियो, त्यो हामी बनाउँदै थियो। तर यो साल हाम्रो 9वटा माग भएको थियो, त्यो बजेट अहिले आएन। यो सालमा फेरि नयाँ थप सुनेछु कि आएछ, त्यसै मान्छेलाई फेरि प्रवेश गरेर त्यही घर बनाउने।
हजुर। यसरी गरिब आवास कार्यक्रम बनाउँदाखेरि विभिन्न राजनीतिक पार्टीहरूले कसैले मेरो मान्छे छुट्यो भन्छन्, कसैले चाहिँ फल्नालाई हालेन भन्छन्, यस्ता बाधा अवरोधहरू सिर्जना हुन्छ वा हुँदैन?
सिर्जना त राजनीतिक व्यक्तिको माथि हुन सक्छ, हुन्छ पनि, तर हामी त्यस्तोमा नजाने, जुन जसको हक हुन्छ त्यसैलाई दिने, जो जसको आधिकारिक हुन्छ, हक हुन्छ, जसको छानोको घर छ, वास्तविक गरिब छ, त्यसैलाई त्यो आवास दिने।
हजुर। अब अलिकति यो मन्दिर र मस्जिद पुनर्निर्माण, यसको संरक्षण सम्वर्धनतिर जाउँ र तपाईँको 81-82 को यो आर्थिक वर्षमा कतिवटा मस्जिद रङरोगन गर्नुभयो, पुनर्निर्माण गराउनु भयो र कतिवटा मन्दिर रङरोगन र पुनर्निर्माण गराउनु भयो?
अब मस्जिदको त हामीसँग रङरोगनको माग आएको छैन, मस्जिदको भएछ त्यही माग आएको छैन। अब मन्दिरको हाम्रो एउटा हामी भने शिवलवाको रङरोगन गराएको छु, एउटा अमारीको, एउटा खम्बेको, मनौरीको, मनौराको, लगभग लगभग सम्पूर्ण गाउँमा रङरोगन मन्दिरको काम भएछ।
अहिले चाहिँ जसरी क्रिस्चियनिटीको प्रभाव नेपालमा परिरहेको छ र त्यसको प्रभावबाट मधेस पनि अछुतो छैन, यहाँको लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि के त्यस्ता प्रचार प्रसारक छन् जो क्रिस्चियनिटीको प्रभावमा पार्ने, क्रिस्चियनिटीले बढावा दिने त्यस्ता प्रचारकहरू आएको भेटाउनु भएको छ?
कृषिको
क्रिस्चियनिटी जो क्रिस्चियन धर्मको लागि।
क्रिस्चियन धर्मको एक साल लगभग भयो हाम्रो गाउँमा अमारीतिर क्रिस्चियन धर्मवाला टिम आएको थियो। अब केही गरिब मान्छेलाई बोलाएर त्यो मिटिङ गर्दै थियो, हामीलाई सूचना मिल्यो, अब पुरा गाउँवालाले पुरा घेर्यो तिनीलाई। हामी पनि वहाँ पुगेर प्रशासन बोलाएर तिनीहरूलाई यहाँबाट हटाइदिए, त्यही हो। त्योभन्दा पछि फेरि आएन उनीहरू।
हजुर। भनेपछि यहाँको वडाभित्र यदि क्रिस्चियन धर्मावलम्बीहरू, धर्म प्रचारकहरू धर्म परिवर्तन गर्न आएको खण्डमा यहाँले चाहिँ तिनीहरूलाई कारबाही गर्नुहुन्छ खुलेर?
एकदम खुलेर कारवाही, हामी विरोध पनि गर्छौँ, खुलेर कारवाही पनि गर्छौँ।
हजुर। अहिलेसम्म कुनै त्यस्तो यहाँका गरिबहरू आएका छन् कि हामीलाई धर्म परिवर्तन गर्न कसैले दबाब दियो अथवा कसैले चाहिँ भनिरहेको छ, कसैले चाहिँ आर्थिक प्रलोभन पारेछ भन्ने कुनै उजुरी आएछ?
आए छैन, त्यस्तो आए छैन, उजुरी त आए छैन। तर तिनी क्रिस्चियनहरू कुनै सुराग कुनै पत्ता लाग्छ कि हाम्रो वडामा आएछन्, केही गरिब मान्छेलाई आर्थिक दिएर यस्तो यस्तो भन्छन्, त्यो हामी उनीलाई कारवाही गर्छन्, उनीहरूलाई लखेट्छन्।
हजुर। अब अन्त्यमा एउटा कुरा भनिदिनुहोस् विनोद श्रीवास्तवजी, कि जसरी चाहिँ वासुदेव घिमिरे एउटा चाहिँ तिलोत्तमाको मेयर बनेर तपाईँको यो क्षेत्र नम्बर 5 मा चुनाव लडे, जिते पनि, तर उनले चाहिँ तिलोत्तमामा जसरी विकासको उज्यालो छाएका थिए त्यो उज्यालो छाउन सकेनन्। कारण के होला?
मेन के हो सर, अब मेयर भन्नेको लागि पूरा आधिकारिक व्यक्ति होला, त्यसको हातमा पुरा फुल पावर हुन्छ। सांसद भन्ने सिस्टम हो अलग अलग होला, त्यो मेयर र सांसदलाई तुलना गर्न मिल्दैन। तर हाम्रो वडाको लागि हामी प्रस्ताव राखेको थियो हुलाकी बाटो सांसदजी हाम्रो बनाइदिनुहोस्, त्यो ठुलो बाटो हो, हामीले वडाबाट नगरपालिकाबाट सक्दैन। उहाँले यो सालमा 1 करोड रुपियाँ हाम्रो फुनगाईदेखि उतासम्म नाली ग्रेभल गराएर त्यो राख्नुभयो। 1 करोड रुपियाँ फेरि हिउँदो बजेटमा हाम्रो यहाँ खम्मे बगियादेखि वडा कतै पिच गराउनु भयो। 2 करोड रुपियाँ यो सालमा हाल्नुभयो। आउने सालमा पनि भनिरहेछन् कि 3 करोड रुपियाँ म हुलाकीमा जसरी भएपछि हाल्छु, त्यो बाटो कम्प्लिट गर्छु। त्यही आशा राखेर म पटक पटक प्रयास गरिरहेछ सांसदजीलाई।
हजुर, तर यदि चाहेको भए वासुदेव घिमिरे त स्वर्ग बनाउन सक्थे नि, किनभने अब एमालेको वर्तमानमा एमालेकै नेतृत्वमा प्रधानमन्त्री छ, अधिकांश मन्त्रीहरू छन्, प्रदेशमा मुख्यमन्त्री छन्। यस्तो अवस्थामा यो मधेसको यो हुलाकी राजमार्गको जो दक्षिणी भूभाग छ, अलिकति तपाईँलाई लाग्दैन विभेद गरे जस्तो लाग्दैन?
अब त्यसमा के टिका टिप्पणी हामीले गर्न मिल्दैन सर, किनकि अब हाम्रो वडामा हामी जुन प्रस्ताव राखेको थियो 2 करोड रुपियाँ यो सालमा हाल्नु भएछ, फेरि 3 करोड रुपियाँ हाल्नको लागि प्रतिबद्धता जनाउनु भएछ, तब हामी के उसमा भन्ने?
हजुर,
त्यो अब विकासको काममा जुडिरहेछन्, गरिरहेछन्, तब गर्ने मान्छेले किन टिका टिप्पणी गर्ने?
तर यदि अलिकति विश्लेषण गर्ने हो भने उत्तरी बेल्टलाई बढी माया गरे वासुदेव घिमिरेले कञ्चन गाउँपालिका सैना मैनालाई बढी माया गरे भने गैडावा र लुम्बिनी सांस्कृतिकलाई अलिक कम माया गरेको जनताहरूले भनिरहेका छन्। तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, त्यो जनप्रतिनिधिको हैसियतले तपाईँले कसरी यसलाई चाहिँ विश्लेषण गर्नुभएको छ?
त्यो यस्तो अब ठिक छ, जनताको भनाइ त अलगै कुरा हो, तर अब हाम्रो बिचमा लगभग एक हप्ता भयो सांसदजी हाम्रो अर्थमन्त्रीको स्वकीय सचिवजी पठाउनु भएको थियो, कुन कुन बाटो हाम्रो लुम्बिनी सांस्कृतिकमा ठुलो ठुलो छ, बजेट त्यसमा परेको छैन, कसमा अपुग बजेट छ, त्यो सर्वे गर्नेको लागि पठाउनु भएको थियो सांसदजी। त्यसमा पनि उनीहरूले प्रतिबद्धता जनाएर जानुभयो, जुन जसमा हाम्रो बजेट परेको छैन, जसमा कम परेछ त्यो बजेट पर्छ यही सालमा।
अब सजरुद्दिन मुसलमान तपाईँको मेयर हुनुहुन्छ नगरपालिकाको लुम्बिनी, उहाँले तपाईँको वडाभित्र के के काम गरिदिनु भएको छ 81-82?
अब मेयर साहबलाई काम त गरेछन् अलिअलि, किनकि हाम्रो एउटा त्यो 5 लाख रुपियाँ सानो मौवारीमा धर्मशालामा हाल्नुभएको थियो, ठुलो मौवारीमा 7 लाख रुपियाँमा मन्दिरको एउटा हाल्नुभएको थियो, एउटा सानो तिनो 1,50,000को मनौरा 1 लाख कि 2 लाखको मन्दिरमा एउटा हाल्नुभएको थियो। त्यही हो लगभग हाम्रो वडामा काम।
हजुर, हुन्छ। विनोद कुमार श्रीवास्तवजी, हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, हजुरको पनि धन्यवाद, आफ्नो वडावासीको पनि यो हाम्रो मार्फत सूचना जाओस्, यसको लागि पनि धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 4 का वार्ड चेयरम्यान विनोद श्रीवास्तव हुनुहुन्थ्यो र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।